मैले आज जुन कुरा लिएर आएको छु त्यो चाहिँ म भित्र पवित्र आत्माले बोलेको मैले अनुभव गरेँ। परमेश्वरले नि म भित्र बोलेको मैले के अनुभव गरेँ भने मेरो मान्छेले अनुग्रहलाई चाहिँ यति प्रशस्त उपभोग गर्यो अनि अनुग्रह प्रशस्त भएको कारणले गर्दाखेरि मेरो मान्छेले मेरो पवित्रतालाई यति बेसी हलुका लिएको छ। भनिदे म चाहिँ पवित्र हो अनि मेरो पवित्रतासँग कुनै पनि कुरालाई म कम्प्रोमाइज गर्नु दिन्न। अनि परमेश्वरको पवित्रतालाई कसैले पनि के गर्दैन, खेलाची गर्दैन। उहाँ जो हुनुहुन्छ अहिले पनि छ अनि सधैँभरि उहाँ के हुनुहुन्छ, रहिरहनुहुन्छ। जब जब पनि परमेश्वरको वचनलाई परमेश्वरले रिलिज गर्नुहुन्छ त्यसको पछाडि एउटा उद्देश्य हुँदछ। यसले गर्दा त्यो वचन, त्यो उद्देश्यलाई पुरा गर्नका लागि हामी मण्डलीलाई जिम्मेवारी दिएको छ। हामीले यो वचनलाई सुन्न जरुरी छ, बोल्न जरुरी छ, यसलाई पालन गर्न जरुरी छ। आमेन। हामी परमेश्वरको आगमनको एकदमै नजिक छौँ। मेरो मनमा यस्तो विचार आयो, प्रभु अहिले आउनुभयो भने के म उठाइ लगिन्छु? अनि परमेश्वर आउँदै हुनुहुन्छ। येशू ख्रीष्ट पहिलो उहाँ मेमनाको रूपमा आउनुभयो, अब चाहिँ उहाँ शासन गर्ने राजाको रूपमा आउँदै हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर जब आउनुहुन्छ उहाँले मण्डली एउटा निष्कलङ्क बेहुलीलाई लिनका लागि आउनुहुन्छ। चाउरी परेको, दाग लागेको बेहुली होइन, तर निष्कलङ्क निष्खोट बेहुली लिनका लागि आउँदै हुनुहुन्छ। धेरैचोटि नि परमेश्वरको अनुग्रह, परमेश्वरको प्रशस्ता, परमेश्वरको आशिषले हामीलाई यति बेसी भुल्याएको हुन्छ कि उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा हाम्रो मनबाट धेरैचोटि के भइहाल्छ, स्किप भइहाल्छ। आज म तपाईँको ध्यानलाई फेरि फर्काउन चाहन्छु, तपाईँको मनलाई फेरि फर्काउन चाहन्छु, तपाईँको विचारलाई फेरि उहाँको व्यक्तित्वमा म लगाउन चाहन्छु कि परमेश्वर चाहिँ को हुनुहुन्छ। पहिलो पत्रुस 1:15-16। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पत्रुसले के भन्दछ भने तिमीहरूलाई बोलाउनु हुने, हामीलाई बोलाउने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि सबै रहन सहनमा के वा पवित्र हौ। पुरानो नियमको कोट गरिएको छ, लेबीको पुस्तकबाट कोट गरिएको छ, किनभने लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। मण्डली, म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई पवित्र बनाउनको निम्ति बुलाहट दिनुभयो। परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँले बोलाएकाहरूलाई पनि के भन्ने आज्ञा दिनुभएको छ, जीवनको हरेक रहनसहनमा के वा पवित्र हौ। जीवनको कटेज मिटिङमा होइन, आइतबारको सन्डे सेवामा मात्रै पवित्र भएर आराधना गर्नु होइन, प्रार्थना गर्दा उपवासको तोकिएको बेला मात्रै आएर पवित्र भएर आराधना गर्नु होइन। जीवनको हरेक इलाकामा परमेश्वरले हामीलाई पवित्र हुनका लागि बोलाउनु भएको हो, हरेक रहन सहनमा। फेरि केजेभीबाट हेरौँ न, But as he which hath called you is holy, so be ye holy in all manner of conversation. एनआइभीले चाहिँ के भन्छ भने all you do, अनि केजेभीले चाहिँ के भन्छ, कन्भर्सेसन, हाम्रो बातचित, रहन सहन, बोली, जीवनशैली, उठाइ बसाइ, लेनदेन, हरेक इलाकामा चाहिँ परमेश्वरले हामीलाई पवित्र हुनका लागि बोलाउनु भएको हो। हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ, अप्सन छैन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ मण्डली, जस्तो म पवित्र छु तिमीहरू पनि जीवनको हरेक इलाकामा के हुआ, पवित्र हुआ। यही खण्ड चाहिँ लेबीमा पनि हेरौँ न, लेबी 19:1 र 2। परमप्रभुले मोशालाई भन्नुभयो, सबै इजरायलीहरूको समुदायलाई भन्, तिमीहरू पवित्र हौ किनभने म पवित्र परमप्रभु परमेश्वर पवित्र छु।
नयाँ नियममा पत्रुसले यो कुरालाई कोट गर्दैछ भने पुरानो नियममा लेवीमा चाहिँ फेरि पनि त्यो कुरा दोहोरिँदैछ। अनि हामीले सुनेका छौँ, जुन कुरा चाहिँ घरिघरि शताब्दीमा जब दोहोरिन्छ, पुरानो नियममा पनि दोहोरेको छ, नयाँ नियममा पनि दोहोरेको छ भने यो चाहिँ सत्य हो, यो चाहिँ हल्लिनु नसक्ने, यो चाहिँ गर्नै पर्ने एउटा सत्यता हो, हुनै पर्ने एउटा सत्यता हो। अनि हामीले यहाँ के देख्छौँ भने घरिघरि घरिघरि यो जेनेरेसन टु जेनेरेसन परमेश्वरले एउटै कुरा भन्नुभएको छ, तिमीहरू पवित्र होआ किनकि म पवित्र छु। तिमीहरू जीवनको हरेक इलाकामा पवित्र होआ किनकि म पवित्र छु। यो सत्यता हो। मलाई लाग्छ आज हामी मण्डली धेरैचोटि उहाँको पवित्रतालाई हामीले के गरेका छौँ, धमिलाएका छौँ। उहाँको पवित्रता, उहाँ को हुनुहुन्छ भन्ने कुरा धेरैचोटि हामीले बिर्सिसकेका छौँ। तर जब पनि यो प्रार्थना गर्दै गएँ, जब पनि यो कुरा आयो नि, मलाई साह्रै दुखित तुल्यायो। म आफैलाई कस्तो अनुभव गर्ने, निस्सासेको अनुभव गरेँ। किनकि हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि पवित्र परमेश्वरले जब तपाईँलाई बोलाउनु भयो भने तपाईँ पनि पवित्र हुन पर्छ। हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ, होइन, पवित्र हुनुपर्छ। बोलीचालीमा पनि पवित्र हुनुपर्छ, सोचाइको इलाकामा पनि पवित्र हुनुपर्छ, लेनदेनको इलाकामा पनि पवित्र हुनुपर्छ। किनकि परमेश्वर, तपाईँले जुन ईश्वरलाई आराधना गर्नुहुन्छ नि, जुन ईश्वरलाई महिमा, प्रशंसा, आराधना चढाउनुहुन्छ, त्यो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यो मेरो लागि पनि त्यतिकै च्यालेन्ज हो। एभ्री टाइम जब म परमेश्वरलाई आराधना गर्नका लागि जब हात खडा गर्छु नि, प्रभुलाई भन्छु, प्रभु मेरो हात यदि कुनै कुराले मैला भएको छ भने मलाई क्षमा गर्नुहोस्। मैले यदि कुनै तपाईँको विरुद्धमा पाप गरेको छु भने मलाई क्षमा गर्नुहोस्। किनकि हाम्रो प्रशंसा चाहिँ हामीले पवित्र परमेश्वरलाई चढाइरहेको छु। आमेन। अब सुन्नुहोस् है, पवित्र भनेको चाहिँ के हो? मनमा जाग्छ के पवित्र भनेको चाहिँ नुहाई धुवाई गरेर शुद्ध भएर राम्रो लुगा लगाएर बस्नु पवित्र हो? होइन। सुन्नुहोस् है, बाइबलको भाषामा पवित्र भनेको चाहिँ अलग गर्नु हो। तपाईँले पुरानो नियममा हेर्नुभयो भने परमेश्वर आफैले इन्स्ट्रक्सन दिनुभएको छ, परमेश्वरले आफै निर्देशन दिनुभएको छ कि मन्दिर यस्तो हुनुपर्छ, मन्दिरको पर्दा यो कलरको हुनुपर्छ, यति लामो, यति छोटो, अनि परमेश्वरको सन्दुक थियो त्यो पनि यो खालको हुनुपर्छ, यो डिजाइन, हरेक कुरा नै परमेश्वरले इन्स्ट्रक्सन दिनुभएको छ। हामी कहिले प्रश्न गर्छौँ, किन परमेश्वरलाई यति साह्रो खसखस, किन परमेश्वर यति साह्रो हेरिरहनु भयो? किनभने उहाँलाई थाहा छ, उहाँ जस्तो पवित्र हुनुहुन्छ, उहाँले हरेक कुरालाई पवित्र चाहनुहुन्छ। यसले गर्दा बाइबलमा हेऱ्यो भने जब पुजारी हारुनको छोरालाई नियुक्त गरे, पुजारीहरूलाई नियुक्त गरे, स्ट्रिक्टली के दियो भने उनीहरूलाई अलग गर। अनि अलग गर्नु मात्र होइन, उनीहरूको बाइबलले त यहाँसम्म बताएको छ परमेश्वरले उनीहरूको पोसाकधरि पनि कस्तो हुनुपर्छ, लेबीको लुगा यस्तो हुनुपर्छ, यहाँ झुम्का हुनुपर्छ, यहाँ बलिदान दिनुपर्छ, त्यो बलिदान पनि यसरी दिनुपर्छ, अनि त्यो बलिदान पनि यस्तो हुनुपर्छ। हरेक कुरा चाहिँ के गर्यो परमेश्वरले आफै इन्स्ट्रक्सन दिनुभयो। किनकि परमेश्वरले आफ्नो मन्दिरलाई खेलाँची लिनुहुन्न, त्यो मन्दिरभित्र परमेश्वर आफै आउनुहुन्छ। यसैले गर्दा त्यो मन्दिरको हरेक कुरालाई परमेश्वरले के गर्नुभयो, आफै डिजाइन गर्नुभयो। कति चाहिँ पवित्रतासँग उहाँ चाहिँ गम्भीर हुनुहुन्छ, हामीले कहिले पनि यो कुरालाई प्रश्न गर्दैनौँ। बितेको केही महिना मैले भजन सङ्ग्रह हितोपदेश गर्दै गर्दै यर्मियामा आएँ। जब पनि यो कुरा पढ्दै थिएँ, यति भयानक, यति घिनलाग्दो पापहरू चाहिँ इजरायलीहरूले गरेको थियो, अनि परमेश्वरले यति भयानक दण्डहरू इजरायलीहरूलाई दिनुभयो। म पढ्दै पढ्दै जब यर्मियामा पुगेँ, अहिले म यर्मियामा छु, जब पुगेँ नि मेरो चित्त रुएर आयो। कसरी चाहिँ त्यो इजरायलीहरू जो चाहिँ परमेश्वरले अलग गरेको थियो, परमेश्वरले छुट्याएको थियो, त्यो इजरायलीहरू जसलाई चाहिँ परमेश्वरले आफ्नो कामको लागि पुजारीहरूलाई अलग गरेको थियो, कसरी चाहिँ उनीहरूले यति घिनलाग्दो पाप गर्न सक्छ? बाइबलमा के भनेको छ भने यति घिनलाग्दो उनीहरूले व्यभिचार गरेको छ। आफूलाई बनाउने, आफूलाई छुटकारा दिने परमेश्वरलाई छोडेर अरूलाई परमेश्वर तुल्याएको छ। यसलाई चाहिँ परमेश्वरको भाषामा व्यभिचार भनेको छ। बुझ्नुहुँदैछ? यति घिनलाग्दो इजरायलीहरूले गरे, उनीहरूलाई थाहै थिएन, उनीहरू चाहिँ अलग गरिएको, छुट्याइएको जाति, उनीहरू चाहिँ पवित्र जाति।
परमेश्वर साह्रै गम्भीर हुनुहुन्छ है पवित्रतासँग। म मण्डलीलाई के भन्न चाहन्छु भने आफ्नो आँखा उठाउनुहोस्। तपाईँले जुन परमेश्वरलाई आराधना गर्नुहुन्छ नि, उहाँ चाहिँ कति भययोग्य परमेश्वर हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ। अनि अर्को चाहिँ पवित्र भनेको चाहिँ के भने युनिक। हाम्रो परमेश्वर चाहिँ युनिक हुनुहुन्छ, अरू उहाँ जस्तो अरू कोही पनि छैन। बाइबलमा हेऱ्यो भने मोसालाई जब परमेश्वरले इजरायलीलाई छुटाउनका लागि जब अलग गरे नि, मोसाले के भनेको छ, प्रभु ती इजरायलीहरूले तपाईँ को हुनुहुन्छ, कसले तपाईँलाई पठायो भने के भन्नु म भन्दाखेरि परमेश्वरले के भन्नुभयो, म हुँ जो म हुँ भन् गएर। किन भन्नुहोस् त, नामै काफी थियो, म हुँ जो म हुँ, युनिक, कोही कसैसँग उसको तुलना छैन। अनि परमेश्वर चाहिँ युनिक हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। यशैया 6:1-3 सम्म। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येक छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यहाँ यशैयाले एउटा भिजन देख्दैछ, उच्च अग्लोमा एउटा सिंहासन देखे जहाँ चाहिँ कोही विराजमान हुनुहुन्छ, परमेश्वर विराजमान हुनुहुन्छ। अनि उसको वरिपरि चाहिँ उहाँको वस्त्रले सम्पूर्ण मन्दिर ढाकेको थियो। अनि उहाँको मासतिर सराफहरू खडा थिए, प्रत्येकको छ छवटा पखेटा थिए। अनि एउटा दुईटा पखेटाले तिनीहरूले मुख ढाकेका थिए, दुईवटाले खुट्टा ढाकेका थिए, अनि दुईवटाले उड्दै थिए। अनि यसो भन्दै थिए, पवित्र पवित्र पवित्र। कुनै पनि कुरा हामीले बितेको महिना, बितेको धेरै वर्ष अगाडि हामीले सुन्यौँ, पास्टर बाउले भन्दै थियो, कुनै पनि कुरा जब दोहोरिन्छ नि त्यो चाहिँ पक्का हो। बाइबलमा येशू ख्रीष्टले के भन्नुभयो, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु। That means त्यो पक्का हो। यहाँ के भनेको छ, स्वर्गदूतहरूले के भन्दैछ, पवित्र पवित्र पवित्र। स्वर्गदूतहरू सराफिमहरूले पनि मुख ढाकेको छ, खुट्टा ढाकेको छ, किनकि परमेश्वर जो सर्वशक्तिमान परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ नि, उहाँको अगाडि सराफिमले यसरी हेर्ने के छैन, उसलाई योग्यता नै छैन, हेर्नै सक्दैन। परमेश्वर जो पवित्रता पवित्र हुनुहुन्छ, पवित्रता चाहिँ उहाँको पोसाक हुनुहुन्छ। अनि उसको अगाडि चाहिँ सराफिमहरू, करूबहरूले हेर्न सक्दैन, आँखा उठाएर पनि हेर्न सक्दैन। उहाँ चाहिँ यति बेसी पवित्र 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 हुनुहुन्छ। तपाईँ र मैले पुजेको ईश्वर चाहिँ नि पवित्र हुनुहुन्छ। उहाँ जति दयालु हुनुहुन्छ नि, जति कृपालु हुनुहुन्छ नि, उहाँ त्यति नै पवित्र छ मण्डली। अनि उहाँको पवित्रताको अगाडि नि करुबीम सराफिमहरूले पनि आँखा उठाएर हेर्नु सक्दैन। किन छोपे खुट्टा, याद छ? किनभने परमेश्वर जो महान हुनुहुन्छ नि, उसको अगाडि उसले आफ्नो खुट्टा पनि देखाउने योग्यको थिएन। तपाईँले बाइबलमा पढ्नुभयो भने मोसालाई जब दर्शन दिए, मोसालाई के भनेको, झाडीमा मोसा तेरो जुत्ता खोल भनेको छ। किन याद छ? खुट्टाले चाहिँ जहिले पनि भुइँलाई छुन्छ, अपवित्रतालाई दर्शाउँछ। यसले गर्दा खुट्टा छोपेको छ, मुख छोपेको छ। अनि जो उनीहरूको अगाडि जो विराजमान हुनुहुन्छ नि, उहाँ चाहिँ पवित्र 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 हुनुहुन्छ। तपाईँ र म चाहिँ नि त्यो पवित्रतामा बोलाइएका मानिसहरू हौँ। आमेन। तपाईँले कतिवटा देशमा जानुहोस् कि राजाहरूको अगाडि यसरी हेर्नु सक्दैन। जब राजाको अगाडि उपस्थित हुनुपर्छ नि, घोप्टो पर्नुपर्छ हातमा। तपाईँले देख्नु भएको होला, खदाहरू लिन्छ, भुटानको राजाकोमा त्यस्तो हुन्छ, खदा लिन्छ अनि यसरी घोप्टो पर्दै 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 जान्छ। अनि बोल्नुहुन्छ जब राजा, टाउको उठाएर हेर्ने आँट कसैको पनि छैन। अनि घोप्टो पर जब बोलिसक्छ, भइसक्छ, फेरि यसरी नै पछि सर्दै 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 जानुपर्छ। संसारको राजा, संसारमा शासन गर्ने राजालाई त यति मान सम्मान, इज्जत, गौरव दिन्छ भने हामीले आराधना गर्ने परमेश्वर कति महान हुनुहुन्छ। आमेन।
उहाँ त राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँलाई झन् कति मान सम्मान धेरैचोटि म फिल गर्छु। त्यो डर, त्यो भय नि कता न कता हामीले मिस गरेका छौँ। इजी भएको छ, किनकि अनुग्रह आयो नि त। येशू ख्रिस्टमा चाहिँ हामीले अनुग्रह पायौँ, अनि अनुग्रहले चाहिँ हामीलाई के गरेको छ? ढाकेको छ। तर म मण्डली भनिदिउँ, अनुग्रहलाई मिसयुज गर्ने हामीलाई अधिकार छैन। म तपाईँलाई उत्साहित गर्छु, तपाईँ पवित्र हुनका लागि बोलाइएको, तपाईँलाई अलग गरिएको, तपाईँ अरू जस्तो गर्नै सक्नुहुन्न। परमेश्वरको पवित्रतासँग तपाईँ खेलाची गर्न सक्नै हुन्न। पवित्र भनेको चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि बितेको आइतबार पास्टर जोएलले प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँले महिमाको बारेमा बोल्दै हुनुहुन्थ्यो। महिमा के हो याद छ? परमेश्वरको औरा हो। हामी धेरै मान्छेले औरा बोकेर हिँड्छौँ। कति मान्छेको अगाडि जाँदाखेरि उसले बोल्नु पर्दैन, तर उसको एक दुई शब्दमा या उसको उपस्थितिलाई कतिजनासँग हामी अनकम्फर्टेबल हुन्छौँ, कतिजनासँग फेरि कम्फर्टेबल हुन्छौँ। हरेक मान्छेले आफ्नो औरा बोकेको हुन्छ। अनि महिमा चाहिँ परमेश्वरको औरा हो। जहाँ पनि महिमा देखा पर्छ नि, यस परमेश्वर त्यो ठाउँमा हुनुहुन्छ भन्ने प्रमाण हो। पवित्रता परमेश्वरको चरित्र हो। उहाँको चरित्र निष्खोट, निष्कलङ्क। अनि उहाँको चरित्रलाई उहाँले कहिले पनि कम्प्रोमाइज गर्नु सक्नुहुन्न। मण्डली, म तपाईँलाई उत्साहित गर्छु, उहाँ पवित्र हुनुहुन्छ। पवित्रताको साथ, भक्तिको साथ जीवन जिउँ। मोसाले पनि परमेश्वरको महिमा हेर्ने इच्छा गरे, तर मोसाले पनि सकेन। भनेपछि कस्तो चाहिँ होला हाम्रो परमेश्वर? धेरै वर्ष अगाडि म जब आसाममा थिएँ, म धेरै बिमार भएँ। अनि एक बिहानीको समय म सुतिरहेको थिएँ, मैले सपना देखेँ। त्यो सपना चाहिँ कस्तो थियो भने ऱ्याप्चर भएको थियो। अनि मेरो बडी चाहिँ, शरीर चाहिँ उठाएर लाँदै थियो, लाँदै थियो, लाँदै थियो। अनि मैले भन्दै थिएँ, यो सिलिङहरू ठोक्किन्छ होला, म ठोक्किन्छु होला भन्ने, तर ठोक्केन। ऱ्याप्चर भयो, मैले थाहा भयो, उठाइ लगेँ म। अनि माथि गएर एक ठाउँमा, यस्तो ठाउँमा आइपुगेँ, सट्टै जुन ठाउँमा मलाई लगेर टक्कै म खडा भएँ। यता पनि कोही थिएन, यता पनि कोही थिएन, अगाडि पछाडि कोही थिएन। तर अचानक मैले यसो अगाडि हेर्दाखेरि चाहिँ एउटा सिंहासन देखेँ। त्यो सिंहासन चाहिँ यस्तो खालको सिंहासन, अनि त्यहाँबाट जुन चाहिँ एउटा लाइट आएको थियो, जुन चाहिँ एउटा यस्तो चर्को उज्यालो आयो, मैले हेर्नु सकेन। अनि मैले यसो गरेर म सक्दिनँ हेर्नु भनेर जब मैले यसरी आँखा छोपेँ नि, म तरङ्ग बिउजेँ। म बेडमा थिएँ, म धेरै बिमार भएको थिएँ त्यति बेला। परमेश्वर कस्तो महान हुनुहुन्छ। अनि उहाँको महानताको अगाडि मोसाले पनि चाहना गरे, मसँग बोल्नुहुने परमेश्वर, तपाईँको महिमा मलाई देखाउनुहोस्, तपाईँको मुहार मलाई देखाउनुहोस्। तर मोसाले हेर्न सकेन, झल्को मात्र, पछाडिको भाग मात्र बाइबलले भन्छ मोसाले देखे। तरै पनि मोसाको अनुहार के भएको छ? ढल्केको छ। अनि इजरायली हेर्नु सकेन। परमेश्वरको उपस्थिति चाहिँ मोसाको अनुहारबाट झल्किरहेको थियो, मोसालाई थाहा थिएन। आमेन। परमेश्वर चाहिँ नि पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। उहाँ चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँको पवित्रतालाई चाहिँ मण्डली हामी कदर गरौँ। उहाँको पवित्रतालाई सधैँ नै हामी के गरौँ? इज्जत गरौँ। परमेश्वरले आफ्नो पवित्रतासँग कहिले पनि खेलाची गर्न सक्नुहुन्न। प्रकाशित वाक्य 4:10-11 सम्म छ। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामु घोप्टो पर्दछन् र सदा सर्वजीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरू आफ्नो मुकुट सिंहासनको सामु राखेर यसरी गाउँछ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। यहाँ प्रकाशित वाक्यमा यूहन्नाले दर्शन देख्दछ, फेरि सेम त्यही भिजन। त्यो भिजनमा चाहिँ उहाँले के देख्दैछ भने परमेश्वर सिंहासनमा हुनुहुन्छ अनि हरेक जीवित जीवात रहनुहुनेलाई दण्डवत गर्दछ अनि हरेकले चाहिँ आफ्नो मुकुट खोलेर के गर्छ? परमेश्वरको अगाडि राखेर उहाँलाई महिमा, आदर, भक्ति के गरेको छ? चढाएको छ।
सबै राज्य परमेश्वरको। प्रकाशित वाक्यमा जब यूहन्नाले यो भिजन देख्दैछ नि, कस्तो चाहिँ भयो होला उसको अवस्था? म भनिदिउँ, तपाईँले यदि परमेश्वरसँग जम्का भेट भयो भने नि तपाईँहरू कतिजना सक्नुहुन्न, हामी सक्दैनौँ, ठहरै जान्छौँ। परमेश्वरको पवित्रता, यूहन्नाले जब त्यो भिजन देखे पत्मस टापुमा, कस्तो चाहिँ देखे होला, जहाँ चाहिँ नि प्राचीनहरूले चाहिँ आफ्नो आफ्नो मुकुटहरू चाहिँ खोलेर चाहिँ परमेश्वरको अगाडि दण्डवत गर्दैछ, परमेश्वरको अगाडि राखिदिँदैछ। सबमिसन, अधीनता। तपाईँ हुनुहुन्छ हाम्रो परमेश्वर, तपाईँ बाहेक अरू कोही पनि छैन। म तपाईँको आँखामा नि आज यो कुरा हाल्दैछु, तपाईँले पुजेको ईश्वर चाहिँ नि कति चाहिँ पवित्र हुनुहुन्छ, कति चाहिँ शक्तिशाली, सर्वव्यापी हुनुहुन्छ। धेरैचोटि हाम्रो आँखामा चाहिँ नि परमेश्वर चाहिँ नि जे गर्दा पनि हुन्छ, इजी टेक होइन। तपाईँले पुरानो नियममा पढ्नुभयो भने परमेश्वरको पवित्रतासँग खेलाइची गर्ने मान्छेहरू ठहरै त्यहाँ भस्म भएको छ। परमेश्वरले मार्नु भएको होइन है, तर परमेश्वर जो पवित्र हुनुहुन्छ, त्यो पवित्रताको अगाडि कुनै पनि अपवित्र कुरा टिक्न सक्दैन, सक्दैन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँ चाहिँ नि आफ्नो पवित्रतामा गम्भीर हुनुहुन्छ। उहाँले आफ्नो पवित्रता कुनै पनि कुरासँग कम्प्रोमाइज गर्न चाहनुहुन्न, इच्छा गर्नुहुन्न। तपाईँले बाइबलमा हेऱ्यो भने आदम र हवालाई परमेश्वरले आफ्नो स्वरूपमा बनाएको, तर पनि जब आदम र हवाले पाप गरे नि अदनको बगैँचादेखि निकाल्यो। किन भन्नुहोस् त? पाप चाहिँ यस्तो भयानक हो, यस्तो घिनलाग्दो, जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, जसलाई परमेश्वरले नि परमेश्वरको अगाडि घिनलाग्दो कुरा हो। अनि जसै आदम र हवाले पाप गरे, परमेश्वरले आदम र हवालाई आफ्नो उपस्थितिदेखि के गरे? निकालिदिए। परमेश्वर पवित्र हुनुहुन्छ अनि अपवित्र कुरा उहाँले मन पराउनुहुन्न, अपवित्र जीवन उहाँले मन पराउनुहुन्न। जब पनि हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, परमेश्वरले पवित्रता खोज्नुहुन्छ। बिना पवित्र महिमाले चाहिँ तपाईँलाई मार्छ। हामी प्रार्थना नगरौँ, परमेश्वर तपाईँको महिमा खनाउनुहोस्, तपाईँको महिमा खनाउनुहोस्। बिना पवित्रता, बिना पवित्रले चाहिँ नि परमेश्वरको महिमाले चाहिँ हाम्रो जीवनमा विनाश ल्याउँछ। तपाईँले हननिया सफरिया देख्नुभयो, उनीहरूले अपवित्र जीवन जिउनले ढाँटेको थियो, तर पनि पवित्र आत्मासँग उनीहरूले झुट बोल्ने कोसिस गरे अनि बाइबलले भन्छ ती नै ठहरे मरे। यसले गर्दा हामीले महिमा, परमेश्वरको महिमा खनाउनु होस् भनेर प्रार्थना गर्छौँ भने पवित्र जीवन जिउने हामीले फैसला गरौँ। हरेक कुरामा, जीवनको हरेक इलाकामा, हरेक क्षेत्रमा, रहन सहनमा, बोलीमा, यहाँसम्म पनि हामी पवित्र जीवन जब जिउँछौँ भने परमेश्वरले आफ्नो महिमा त्यस ठाउँमा खनाउनुहुन्छ। यसले गर्दा मण्डली, म तपाईँलाई उत्साहित गर्छु, परमेश्वरले साह्रै साह्रो आफ्नो पवित्रतालाई चाहिँ कदर गर्नुहुन्छ। महिमा र पवित्रता चाहिँ नि जोडिएको छ। तपाईँले महिमा खोज्नुहुन्छ, पवित्र जीवन जिउनुहोस्। पवित्र जीवन जिउनुहुन्छ, महिमित तपाईँको जीवनबाट परमेश्वर महिमा लिनुहुन्छ। परमेश्वरको उपस्थिति देखिने रूपमा मानिसहरूको बिचमा के हुन्छ? प्रकट हुन्छ। परमेश्वरले पवित्रता साह्रै मन पराउनुहुन्छ। बाइबलमा हेऱ्यो भने जब परमेश्वर पुत्र येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडि पनि एउटा भर्जिन मरियमको कोखलाई उहाँले छान्नुभयो। हामीले बाइबलमा मजाले डिटेलसँग पढ्नुहोस् त, परमेश्वरको अगाडि बलिदान चढाउने ल्याउँदाखेरि पनि पुजारीले त्यो भेडालाई हेर्नु पर्थ्यो, चेक गर्नु पर्थ्यो, कुनै खोट लागेको छैन, कुनै दाग लागेको छैन, आँखा त खोडे भएको छैन, चेक गर्नु पर्थ्यो, अन्त मात्र चाहिँ बलिदान चढाउने योग्यको ठहरिन्थ्यो। परमेश्वरले पवित्रता चाहिँ साह्रै सिरियस लिनुहुन्छ मण्डली। उहाँले पवित्रतासँग खेलाइची गरेको उहाँ चाहनुहुन्न। परमेश्वरले पवित्रतालाई चाहिँ आफ्नो पवित्रतालाई सधैँ नै मण्डलीमा कायम राख्न उहाँले चाहनुहुन्छ। आमेन। पवित्रता चाहिँ अप्सन होइन, म जिउँदा पनि हुन्छ, नजिउँदा पनि हुन्छ, या भोलि म पवित्र हुन्छु, पर्सि म पवित्र होइन, अप्सन होइन। यो चाहिँ के हो भन्नुहोस् त? कमान्ड हो, आज्ञा हो। जसरी तेरो परमेश्वरलाई तैँले सारा हृदय, सारा बल, सारा शक्तिले तैँले आदर गर्नु, त्यसरी नै तैँले तँ पनि पवित्र हुनुपर्छ, किनभने म परमेश्वर पवित्र छु।
यो चाहिँ आज्ञा हो। अनि अर्को चाहिँ के भने होलिनेस, पवित्रता चाहिँ के हो भने मान्छेको विचार हो, थट्स इनसाइड आउट भन्छ नि। तपाईँ भित्र जे हुनुहुन्छ नि, तपाईँ पवित्र जीवन जिउनुहोस्, तपाईँ बाहिर त्यही देखा पर्छ। तपाईँ जे बोल्नुहुन्छ तपाईँ त्यही जिउनुहुन्छ, मान्छेले देख्छ, लुकाउने केही कुरै छैन। ट्रान्सप्यारेन्स भन्छ नि, यताको उता देख्छ, उताको उता। आज हामीलाई किन लुकाउनु पर्छ? कता न कता हाम्रो के छ, हामीलाई पनि थाहा छ मैले जे गर्दैछु सही गरेको छुइनँ, यसले गर्दा मैले लुकाउनु पर्दैछ। तर परमेश्वर चाहनुहुन्छ पवित्र जीवन जीव, ताकि तिमी जे बाहिर जिउँछौ, जे बेडरुममा तिमी जिउँदैछौ त्यो तिमी पब्लिकमा पनि जिउन सक्छौ, जे पब्लिकमा जिउँछौ त्यो बेडरुममा पनि जिउन सक्छौ। परमेश्वरले नि आज पवित्रता चाहिँ जीवनको हरेक इलाकामा खोज्नुहुन्छ प्रिय हो, हरेक इलाकामा। बाइबल पढ्दा मात्र होइन, प्रार्थना गर्नु आउँदा मात्र होइन, उपास बस्दा मात्रै रुई कराने होइन, जीवनको हरेक इलाकामा पवित्र हो भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वर, तपाईँले जुन परमेश्वरलाई पुज्दै हुनुहुन्छ नि त्यो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँले चाहनुहुन्छ तपाईँहरू जीवनको हरेक इलाकामा तपाईँ र म चाहिँ के हौँ, पवित्र जीवन जिउँ। मुखौटा लगाएर होइन, परमेश्वर चाहनुहुन्न। अनि हामी मुखौटा लगाउँदा लगाउँदै चाहिँ थाक्छौँ, किनकि हामी जो इनसाइड छौँ नि त्यही आउटसाइड जब बग्छौँ नि हामीलाई पनि सजिलो पर्छ जिउनु, हो कि होइन भन्नुहोस् त? नभए त कसैले देख्छ कि कसैले देख्छ कि, सधैँभरि डर, अनि डर परमेश्वरबाट आउँदैन। यसले गर्दाखेरि परमेश्वर के चाहनुहुन्छ, तिमी भित्र जे छौ त्यो बाहिर जीव, पवित्र जीवन जीव। परमेश्वरले पवित्रताको चाहिँ डिमान्ड गर्नुहुन्छ, याद गर्नुहोस्। उहाँ आउँदै हुनुहुन्छ अनि परमेश्वरले आफ्नो दुलही चाहिँ निष्कलङ्क खोज्नुहुन्छ, चाउरी नपरेको खोज्नुहुन्छ। यसले गर्दा आज मण्डली हामी पवित्र जीवन जिउँ, ताकि हामी आफैलाई ढाकछोप गर्नु नपरोस्। म जे भित्र छु म त्यो बाहिर छु, म जे बाहिर छु म त्यो भित्र छु। पवित्रता चाहिँ नि कोर हो, कोर इनसाइड। पुरानो नियममा हेऱ्यो भने नि मान्छेले, इजरायलीहरूले नि जहिले पनि पवित्रता चाहिँ आउटसाइड भन्छ नि, बाहिर गरिने कुरामा उनीहरूले के गर्थे, पवित्रता गर्थे। यसै गरी तपाईँले हेर्नुभयो भने उनीहरू मन्दिरमा जान्थे, साबाथ डे मान्थे, यो खानु त्यो नखानु। पुरानो नियम जति पनि कनेक्ट छ नि सबै के छ भन्नुहोस् त, बाहिर गरिने कुरामा पवित्रता छ। उनीहरूले हरेक कुरा उनीहरूले जे पनि गर्थे उनीहरू बाहिर। यसले गर्दा तपाईँले नयाँ नियममा देख्नुभयो प्रभु येशूले के भन्नुभयो, चुना पोतेको चिहान भनेको चाहिँ यो। बाहिर त उनीहरूले असल देखाउँथे, सभाघरहरूमा बाहिर बाटोहरूमा प्रार्थना गर्थे, तर उनीहरूको कोर जो भन्छ नि, कोर चाहिँ सही थिएन। यदि हामी अपवित्र जीवन जिउँछौँ अनि बाहिर पवित्र जीवन जिउने कोसिस बाहिर गर्छौँ भने त्यो हुँदैन। अनि नयाँ नियममा आएर चाहिँ फेरि पवित्रता चाहिँ नि हृदयसँग सम्बन्धित छ। हृदयभित्र मोटिभ, विचार, तपाईँले किन चाहिँ गर्दै हुनुहुन्छ, परमेश्वरले मोटिभ के लाउनुहुन्छ। पुरानो नियममा चाहिँ बाहिर देखा पर्थ्यो भने नयाँ नियममा चाहिँ भित्र कोरमा चाहिँ। यसैले त प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू प्रार्थना जब गर्छौ भित्र गुप्त कोठामा जाऊ, दैलो थुन, गुप्तमा हुने तिम्रो परमेश्वरले तिम्रोसँग तिमी प्रार्थना गर। यसले गर्दा म मण्डलीलाई के भन्छु भने मान्छेको लागि पवित्र नबनाऊ, परमेश्वरको लागि। किनकि मलाई बोलाउने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, मैले पवित्र जीवन जिउनुपर्छ। मान्छेको डरमा नजिउँ। मान्छेले मैले पवित्र जीवन जिएन भने मान्छेले के भन्छ होला, या मैले मान्छेको अगाडि राम्रो देखाउनु पर्छ होला। मान्छेको लागि नजिउँ। हामी मान्छेको लागि बोलाएको होइन हाम्रो बुलाहट, हाम्रो परमेश्वरको लागि बुलाहट दिएको हामीलाई। उहाँ जस्तो पवित्र हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र हौँ भनेर परमेश्वरले बोलाउनु भएको। मान्छेको डरमा नजिउँ। तपाईँलाई मनपर्ने मान्छेले राम्रो भन्छ, मन नपराउने मान्छेले नराम्रो भन्छ। तर पवित्र जीवन किन जिउँछु? किनकि मेरो परमेश्वर पवित्र हुनुहुन्छ। म पवित्र जीवन किन जिउँछु? किनकि मलाई पवित्र हुनका लागि बोलाएको। म पवित्र हुन्छु, म पवित्र बन्छु। भित्रैबाट पवित्र जीवन जिउने चाहना गरौँ, इच्छा गरौँ। सक्नुहुन्छ, सक्छौँ हामी पवित्र जीवन जिउनु। हामी परमेश्वरलाई माया गर्छौँ, यसैले त होइन र कतिवटा कुरा नखाने कुरा हामी खाँदैनौँ, खानु मन लाग्दैन र मन लाग्छ। कतिवटा लुगाफाटाहरू लगाउनु मन लाग्दैन र? लाग्छ। तर म किन लगाउँदिनँ? किनकि मेरो परमेश्वर, मलाई बोलाउने परमेश्वर पवित्र हुनुहुन्छ। मान्छेले देखोस् नदेखोस्, मेरो परमेश्वरले देख्नुहुन्छ। धेरैचोटि नि हामी बाहिर जे बोल्छौँ, हाम्रो विचारमा हामी त्यो हुँदैनौँ। अनि एउटा कुरा भनिदिउँ, तपाईँ भित्र जे हुनुहुन्छ नि बाहिर त्यो हुँदैन भने त्यो पनि चाल पाउँछ मान्छेले। तपाईँ आफैले आफैलाई चाल पाउँछ। यसले गर्दा मण्डली, म तपाईँलाई उत्साहित गर्छु, पवित्र बनाऊ। तपाईँलाई जुन परमेश्वरले बुलाहट दिनुभयो नि, त्यो परमेश्वर चाहिँ महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि उहाँ चाहनुहुन्छ कि उहाँको चरित्र चाहिँ तपाईँको चरित्र बनोस्, ताकि संसारले आशा पाओस्। संसारले देख्दै गर्दा हरेस खाँदै गरेको मान्छेले जिउने आशा पाओस्। परमेश्वरको इच्छा यो हो। अनि पवित्रताको लडाइँ सधैँ नै बाहिर हुँदैन, भित्र हुन्छ, विचारमा हुन्छ। जहिले पनि शैतानले एट्याक गर्ने ठाउँ चाहिँ कहाँ हो भन्नुहोस् त? हाम्रो विचार हो, भित्र गुप्त ठाउँ हो। कतिजना बाहिर लडेको देख्छ नि मान्छेले, सजिलो औँलाउँछ। त्यो चाहिँ लडेको चाहिँ बादमा हो, सुरुवात चाहिँ धेरै अगाडि भएको हुन्छ, विचारको रूपमा रोपिएको हुन्छ। शैतानले जहिले पनि पवित्रतालाई मन पराउँदैन। यसले गर्दा जब हामी पवित्र जीवन जिउने कोसिस गर्छौँ नि, विचारमा के गर्छ? पोइजनिङ गर्न सुरु गर्छ। क्षमा नदे, तँ राइट छस्। हामी राइट र रङमा जिउने मान्छे होइन है, असल र खराबमा जिउने मान्छे हामी होइनौँ। हामी चाहिँ पवित्र जीवन जिउने मान्छे हौँ। बाइबलले जे भनेको छ हामी त्यही जिउँछौँ। यसले गर्दा विचारमा जब पनि अपवित्र कुराहरू आउँछ, विचारमा जब पनि अशुद्धताहरू आउँछ नि, के चाल पाउनु पर्यो? ढिलो छिटो एक दिन त्यो बाहिर निस्किन्छ। धेरैजनाले मलाई आएर, हामीलाई आएर भन्छ यस्तो उस्तो, फल्नाको लाइफ उस्तो उस्तो। अनि म एउटै कुरा भन्छु, नअतालिनुहोस्, ढिलो छिटो बाहिर निक्लिन्छ, ढिलो छिटो देख्छै देख्छ। किनकि परमेश्वर चाहिँ नि गुप्तमा चियाउने परमेश्वर हुनुहुन्छ, पब्लिकमा होइन। उहाँले भित्र बेडरुममा म के गर्दैछु, बेडरुममा म के बात मार्दैछु, गुप्तमा म के हेर्दैछु, मेरो विचारमा के छ, परमेश्वर जान्नुहुन्छ। जब पनि हामी पाप गर्छौँ नि, पाप चाहिँ यस्तो भयानक हो, पापले जहिले पनि परमेश्वरको पवित्रतादेखि हामीलाई डिस्कनेक्ट गर्छ, बाहिर निकाल्छ, अनुग्रहदेखि बाहिर निकाल्छ। कसैले पनि पाप चाहिँ नि जानी जानी गर्दैन, अन्जानमा गर्छ। तर म भनिदिउँ, एकचोटि जब पाप गर्छ नि, भित्र वार्निङ सुरु हुन्छ, घन्टी बज्छ, हो कि होइन भन्नुहोस् त? मैले गर्नु हुँदैन, गर्नु हुँदैन। खासमा भित्र पवित्र आत्माले भन्दै गरेको हुन्छ, नगर, गर्नु हुँदैन। त तपाईँले सुन्दा चाहिँ कस्तो हुन्छ? म गर्नु हुँदैन, हुँदैन। मेरो फोनमा मैले एउटा सेटिङ अन गरेको छु। तपाईँहरूको पनि फोन हेर्नेहरू हुनुहुन्छ भने तपाईँलाई पनि एउटा आइडिया। त्यो सेटिङ चाहिँ कस्तो छ भने कति नजिक ल्याउनुपर्छ मेरो आँखा, त्यस नजिक मैले अन गरेपछि जब म कहिलेकाहीँ बिर्सेर जब अलिकति गरिपठाउँछु, वार्निङ दिनु सुरु भइहाल्छ, टाढो गर्नु, टाढो गर्नु। अनि जब म यसो गर्छु, टक्कै फेरि त्यो एक्टिभ भइहाल्छ, सुरु भइहाल्छ। त्यसले चाहिँ मलाई के बताउँछ भने मेरो आँखाको डिस्टेन्स फोनमा कति टाढो राख्नुपर्छ त्यो वार्निङ आउँछ। जब पनि छेउमा आउँछ वार्निङ आइहाल्छ, म टाढो गरिहाल्छु। त्यस्तै हो, नयाँ जीवन पाएको, नयाँ जन्म पाएको मान्छेभित्र वार्निङ छ एउटा भित्र, तैँले गर्नु हुँदैन, गर्नु हुँदैन, मैले गर्नु हुँदैन, गर्नु। त्यति बेला हामी के गर्नुपर्छ? ब्याक सर्नुपर्छ। कसैले देख्दैन, एकछिनको हो, सोचिहाल्छु, खाइहाल्छु, गरिहाल्छु। यदि यो वार्निङलाई हामी बेवास्ता गर्यो भने याद गरौँ, हामीलाई बचाउने कोही पनि छैन। हामी यो वार्निङप्रति हामी के गरौँ? सेन्सिटिभ हौँ। पवित्र आत्मा चाहिँ तपाईँलाई यसैको लागि दिएको। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यहाँ प्रभु येशूले भन्नुभयो, तिमीहरूले चाहिँ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। अनि जब शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तसम्म तिमीहरू मेरो साक्षी हुनेछ भनेर बाइबलले बताएको छ।
धेरैचोटि हाम्रो माइन्ड सेट चाहिँ के छ भने शक्ति भनेको चिन्ह चमत्कार आश्चर्यकर्म, मरेको बौरी उठ्नु, लङ्गडा हिँड्नु, अन्धोले देख्नु, त्यो शक्ति पाउँछ, चिन्ह चमत्कार, त्यो त निश्चय नै हुन्छ। तर शक्ति पाउनु के हो याद छ? पवित्र जीवन जिउने शक्ति पाउँछौ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, पवित्र जीवन जिउने हामीलाई शक्ति मिल्छ। अनि जब हामी पवित्र जीवन जिउँछौँ, हामीबाट परमेश्वर महिमित बन्नुहुन्छ, हामीबाट परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। किनकि आश्चर्य कर्म बाहिर देखा पर्नु चाहिँ नि परमेश्वरको महिमा ओर्लिनु हो। यसैले गर्दा पवित्र जीवन हामी जिउनु सक्छौँ। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ अनि हामी पवित्र जीवन जिउनु सक्छौँ। चिन्ह चमत्कारपट्टि मात्रै नबस्नुहोस्, यो त अभियसली हुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो, येशू ख्रीष्टले काना सहरमा जब विवाहको भोजमा जब पानीलाई दाखरस बनाए, बाइबलले भन्छ त्यहाँ चाहिँ आश्चर्य कर्म भयो अनि परमेश्वरको महिमा भयो। तपाईँ जब पवित्र जीवन जिउनुहुन्छ नि, तपाईँ जहाँ पनि जानुहुन्छ नि परमेश्वरको महिमा देखा पर्छ। तपाईँ जहाँ पनि गएर तपाईँ भूत लागेको माथि तपाईँले अख्तियार जब चलाउनुहुन्छ नि, तपाईँ पवित्र जीवन जिएको कारणले गर्दा भूत निस्केर जान्छ। तपाईँ पवित्र जीवन जिएको कारणले गर्दा तपाईँ बिमारीमाथि हात राख्नुहुन्छ, बिमारी जाति हुन्छ त्यो ठाउँमा, किनकि त्यो ठाउँमा परमेश्वरको उपस्थिति छ। परमेश्वरको महिमा चाहिँ नि पवित्रतासँग कनेक्ट छ। हामी अपवित्र जीवन जिउँछ, जति नै चिच्चाओस् कराओस् जाँदैन। बाइबलमा त्यस्तो घटनाहरू पनि छ नि होइन र? पावललाई म चिन्छु भनेको छ नि होइन र? पत्रुसलाई म चिन्छु, त्यो चाहिँ को होस्? पवित्र जीवन चाहिँ नि तब जिउन सक्छौँ जब पवित्र आत्मालाई हामी सहायता माग्छौँ। पवित्र आत्माले हामीलाई पवित्र जीवन जिउन सहायता गर्छ। किनकि येशू ख्रीष्टलाई थाहा थियो, म जब जान्छु यो चेलाहरू फेरि पनि परीक्षामा पर्छ, फेरि पनि ढल्छ, यिनीहरू फेरि पनि कमजोर हुन्छ। यसले गर्दा तिमीहरू कहीँ नजाऊ, अहिले मिनिस्ट्री पनि नगर भनेको छ है। एक अर्थमा भनौँ भने जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू कहीँ नजाऊ। अनि जब पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउँछौ, तब पो तिमीहरू पवित्र जीवन जिउन सक्छौ। कसैले नदेख्दा पनि तिमी पवित्र जीवन आफैलाई चोखो राख्न सक्छौ। अनि जब आफैलाई चोखो राख्छौ तब परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन्छ। हामी जहाँ पनि जान्छौँ अख्तियार देखा पर्छ हाम्रो बोलीमा। यसले गर्दा परमेश्वरले नि पवित्रतालाई चाहिँ नि साह्रै सिरियसली लिनुहुन्छ। मण्डली, पवित्रतामा हामी जिउने कोसिस गरौँ। पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, जसले वार्निङ जब एकतालमै जब वार्निङ साइन दिन्छ नि, पछि हटौँ, नबढौँ अगाडि। तब पनि जब अगाडि बढ्छौँ नि एकपल्ट, दुईपल्ट, तिनपल्ट, त्यहाँदेखि त्यो साउन्ड के हुन्छ भन्नुहोस् त? बिस्तारो बन्द हुन्छ। अनि जब त्यो बिस्तारो बन्द हुन्छ हाम्रो विवेक मर्छ, त्यहाँदेखि हामीलाई केही जस्तो पनि लाग्दैन। सानो पाप सानोदेखि सुरु हुन्छ, जब ठुलो भएर जब फुट्छ नि सबैले देख्छ। यसले गर्दा परमेश्वरको पवित्रतालाई हामी सधैँ नै हाम्रो जीवनमा के गरौँ? धारण गरौँ, जिउने कोसिस गरौँ। तपाईँलाई थाहा छ पाप के हो? शैतानले हवालाई पापमा लडाए, आदमलाई पापमा लडाए। पाप के हो याद छ? पवित्रताको विरुद्धमा हो। पाप चाहिँ नि विद्रोह हो। एक अर्थमा भनौँ भने परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो आदम र हवाको, तर हवाले के गरे भन्नुहोस् त? फल खाए। बाइबलले लेखेको छ नि होइन, हेर्नुमा मजाको रहर लाग्दो, खानुपर्छ, चाहना गर्नुपर्छ। अनि आदमले पनि खाए अनि पाप गरे। पाप चाहिँ के हो? विद्रोह हो। तपाईँ चाहिँदैन, तपाईँ को हो? मेरो सृष्टिकर्ता त अरू नै हो। पाप जहिले पनि के हो भने विद्रोह हो, अधीनतामा बस्नु नसक्ने। पापले जहिले पनि अधीनता मुनि बस्नु चाहना गर्दैन। पापले जहिले पनि के गर्छ भने हामीलाई परमेश्वरदेखि अलग गर्छ। हवालाई पनि उक्साएको छ शैतानले, के भनेको छ? त यो फल खायो भने चाहिँ को जस्तो हुन्छस्? परमेश्वर जस्तै। हवालाई थाहा थियो नि त परमेश्वरकै स्वरूपमा बनेको म हो। तर शैतानले यति साह्रो झुट बोल्यो कि तैँले यो फल खा, तँ को जस्तो हुन्छस्? परमेश्वर जस्तै हुन्छ। अनि त्यो चाहिँ के हो भने विद्रोह हो। मलाई परमेश्वर चाहिँदैन, म आफै परमेश्वर हुँ। यसले गर्दा परमेश्वरले उनीहरूलाई उनीहरूको अवस्थामै छोडिदिनु भयो।
म मण्डलीलाई आज के भन्न चाहन्छु भने पाप चाहिँ नि परमेश्वरको अगाडि चाहिँ नि घृणित हो। हामी जुन पाप सोच्छौँ नि सजिलोसँग पाप, त्योभन्दा कता हो कता भयानक छ, यसको कोरमा छ, यसको जरामा छ। पाप चाहिँ अशुद्ध कुरा खानु, अशुद्ध कुरा हेर्नु, यो खानु पिउनु भन्दा पनि गहिरो छ पाप। यसको कोर मुटुमा चाहिँ विद्रोह हो, परमेश्वरको ठाउँमा आफैलाई राख्नु हो। परमेश्वर मेरो जीवनको मालिक हुनुहुन्छ, तर जब हामी पाप गर्छौँ हामी के भन्दै गरेको हुन्छ, परमेश्वर तपाईँ चाहिँदैन, मेरो जीवनको मालिक म आफै हुँ। आज मण्डली तपाईँलाई म उत्साहित गर्न चाहन्छु, एउटा वचन पढौँ न, दोस्रो कोरिन्थी 5:21। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्ने हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। कोरिन्थीको पुस्तकले भनेको छ, येशू ख्रीष्ट जसले पाप थाहा थिएन, तरै पनि उहाँ परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ हाम्रो निम्ति, जसले पाप चिन्ह नहुनेलाई पनि परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो भनेको छ, बाइबलले भनेको छ है। म आज मण्डलीलाई के भन्न चाहन्छु, तपाईँको निम्ति चाहिँ नि येशू ख्रीष्ट चाहिँ पाप बन्नु भएको छ। परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ पाप बनाउनु भयो, पापी होइन है, पाप बनाउनु भयो, ताकि तपाईँ र म चाहिँ धर्मी ठहरियो। अनि के परमेश्वरले हिसाब लिनुहुन्न र? येशू ख्रीष्टलाई सम्म त उहाँले पाप बनाउनु भयो भने तपाईँ र मलाई छोड्छ र? आज ठुलो प्रश्न हो यो मण्डली। जसले आफ्नो पुत्रलाई त बाँकी राख्नु भएन भने हामीलाई बाँकी राख्छ र? पापसँग खेलाइची नगरौँ, पाप भयानक हो। यसले नि मृत्यु उत्पन्न गर्छ, जीवनको हरेक इलाकामा यसले मृत्यु उत्पन्न गर्छ। पवित्र जीवन जिउँ, यसले हाम्रो जीवनको हरेक इलाकामा आशिष उत्पन्न गर्छ, फलिफाप उत्पन्न गर्छ। अपोजिट छ है। यसले गर्दा हामी हरेकले पवित्र जीवन जिउन जरुरी छ। आमेन। याकुब 1:13 देखि लिएर 16 सम्म हामी फेरि पढ्नेछौँ। परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा भाइ हो, धोकामा नपर। उसले गर्दा, मेरो बाउले गर्दा, मेरो आमाले गर्दा, मेरो बुढाले गर्दा, मेरो बुढीले धोकामा नपर। के भनेछ, परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो। परमेश्वरले कहिले पनि परीक्षा गर्नुहुन्न है। परीक्षा चाहिँ शैतानले गर्छ, परमेश्वरले चाहिँ टेस्ट गर्छ। टेस्टले जहिले पनि प्रमोसन ल्याउँछ, हाम्रो जीवनमा उन्नति ल्याउँछ, एक पाइलादेखि अर्को पाइला। तर परीक्षा चाहिँ टेम्पटेसन चाहिँ के हो भने नष्ट पार्नु, विनाश पार्नु। शैतानले किन हाम्रो जीवनमा टेम्पटेसन ल्याउँछ? ताकि हामी के हौँ? नष्ट हौँ। परमेश्वरले चाहनु भएको योजना, परमेश्वरले राख्नु भएको उद्देश्य हाम्रो जीवनमा पुरा नहोस् भनेर शैतानले टेम्पटेसन ल्याउँछ। जोगा, धोकामा नपर, वचनलाई आफ्नो मनमा हाल्नु, विचारमा हाल्नु। वचन बिनाको विचारहरूमा सधैँ नै शैतानले के गर्छ भन्नुहोस् त? आक्रमण गर्छ। अनि पाप जहिले पनि मजा आउने लाग्छ, पिर पर्ने हुँदैन है पाप। पाप चाहिँ यसो हेर्दा नि खाउँ खाउँ खाउँ, गरौँ गरौँ गरौँ, लगाउँ लगाउँ लगाउँ, बोलौँ बोलौँ बोलौँ, दिइहालौँ दिइहालौँ, मजाको क्या हेर्नमा रहर लाग्दो भनेको छ है। हावाले पनि देख्दा रहर लाग्दो, रहर लाग्दो, पाउनुपर्छ, सिधा औँले घिउ निस्किने बाङ्गो गर्नुपर्छ, सबैले यसरी गरिरहेछ मैले पनि गर्नुपर्छ, फाइदा फाइदा, खराब यो असल हो असल हो, प्रफिट हो प्रफिट हो, मजा हुन्छ, मजाको हुन्छ। त तपाईँलाई थाहा छ यसको पछाडि चाहिँ नि ठुलो परिणाम लुकेको छ। पाप चाहिँ नि जहिले पनि सजिलो हुन्छ, तर यसको परिणाम चाहिँ नि भयानक हुन्छ। बाइबलमा हेऱ्यो भने नि जब पनि पाप गरेको छ नि मान्छे परमेश्वरदेखि चुडिएको छ। पाप चाहिँ जहिले पनि एक्लै आउँदैन, त्यसले श्रापलाई लिएर आउँछ।
जौले भाइ हुन्छ। पाप गर्नु मजा आउँछ, पाप मात्रै देख्छ, तर हामीलाई श्राप चाहिँ देख्दैन। दाउदकोमा हेऱ्यो भने दाउदले पाप गरेको छ, व्यभिचार गरेको छ। अनि एकछिनको व्यभिचारले दाउदलाई अर्को पाप गर्नदेखि लागेको छ, मर्डर गर्नसम्म पनि पुगेको छ उसले बेत्सिबाको हस्बेन्डलाई, होइन र? अनि बादमा आएर दाउदले के चाल पायो? दाउदले क्षमा त माग्यो, तर श्राप चाहिँ के भयो भन्नुहोस् त? उसको आफ्नै छोराछोरीभित्र व्यभिचार भयो। भयानक छ पाप, भयानक छ। मलाई लाग्छ आज मण्डलीले नि खालि आशिष आशिष आशिष, अनुग्रह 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 भन्नुभन्दा ज्यादा चाहिँ नि जब पापको भयानकता देख्छ नि त मात्र पवित्र जीवन जिउने इच्छा चाहना हामी भित्र जाग्छ। म मण्डलीलाई के भन्न चाहन्छु भने परमेश्वरको लागि पवित्र जीवन जिउँ। आमेन। अनि जब पनि हामी पाप गर्छौँ नि, हाम्रो जीवनको हरेक इलाकामा विनाश ल्याउँछ। हामी पवित्रतासँग जब चुडिन्छौँ नि, हामी विनाशतर्फ जान थाल्छौँ। यसमा कुनै पनि शङ्का छैन। हाम्रो जीवनको कतिवटा इलाका सुक्नु थाल्छ। पापले के ल्याउँछ भन्नुहोस् त? मृत्यु ल्याउँछ है। यहाँ अघि हामीले पद पढ्यौँ, हरेक मानिसले आफ्नै खराब इच्छा, पहिला इच्छा जाग्छ, खराब खराब इच्छाले द्वारा लोभिएर परीक्षामा पर्छ। तब खराब इच्छाले गर्भधारण गरेर त्यसले पाप जन्माउँछ। गर्भधारण जब हुन्छ नि, जन्मिन्छै जन्मिन्छ। अनि के जन्मिन्छ याद छ? पाप। अनि पापले चाहिँ के ल्याउँछ? मृत्यु ल्याउँछ। अनि मृत्यु चाहिँ के हाम्रो जीवनको हरेक इलाकामा देखा पर्छ। रुपियाँ पैसामा जब मृत्यु आउँछ नि, हामी सुक्न थाल्छ, हामी डाउनफल हुन थाल्छौँ। जब मृत्यु सम्बन्धमा पस्न थाल्छ नि, झगडा उत्पन्न हुन्छ, अशान्ति उत्पन्न हुन्छ। मृत्युले चाहिँ नि कुनै पनि कुरालाई सुकाउन थाल्छ। पवित्रताले चाहिँ कुनै पनि क्षेत्रमा जब हामी पवित्र जीवन जिउँछौँ नि, मौलाउन थाल्छौँ, परमेश्वरको महिमा देखा पर्छ। तर जब पापसँग हामी सम्झौता गर्छौँ भने पापले चाहिँ मृत्यु उत्पन्न गर्छ। अनि मृत्युले चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँको जीवनमा विनाश ल्याउँछ। राम्रै जोडिएको सम्बन्ध के हुन्छ? टुट्छ। हाम्रोमा एक्सक्युज छैन। हामी आफै लोभिएर परीक्षामा पऱ्यौँ। धेरैचोटि के भन्छ, मेरो हस्बेन्डले गर्दा, मेरो वाइफले गर्दा। एक्सक्युज छैन। पाप चाहिँ नि कसैको लागि पनि एक्सक्युज छैन। यो चाहिँ आफ्नै खराब इच्छा बनेको छ। भित्र जब इच्छा जाग्छ नि त्यति बेला चुप लाग भने त्यसलाई त्यति बेलै निसासिदियो भने हुँदैन। तर जब त्यसलाई इन्टरटेन गर्न थाल्छौँ नि, त्यो चाहिँ बढ्दै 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 जान्छ। आज म मण्डलीलाई नि यो पापको बारेमा किन यति बेसी खोलेर बताउँदैछु तपाईँलाई थाहा छ? तपाईँले पापलाई घृणा गरोस्। पापलाई चाहिँ परमेश्वरले चाहिँ के भनेको छ? भमिटिङ भनेको छ, उल्टी भनेको छ। यति घिनलाग्दो छ यो पाप। हामी चाहिँ पवित्रताको लागि बोलाइएको हौँ। हाम्रो बुलाहट चाहिँ नि पवित्र हुनका लागि हो। तपाईँ पवित्र जीवन जिउनुहोस्, तपाईँ हरेक इलाकामा विजयी जीवन देखा पर्छ, हरेक कुरामा उन्नति देखा पर्छ, हरेक कुरामा आशिष देखा पर्छ। यसले गर्दा परमेश्वर के चाहनुहुन्छ भने तपाईँ पवित्र जीवन जियोस्, पापसँग सम्झौता नगरोस्। जब पापको विचार आउने साथ चुप लाग भनिहाल्नु पर्यो। म धेरैचोटि के गर्छु भने जब म फोन चलाउँछु, युट्युब यसो हेर्दै गरेको हुन्छ, अचानक बाई एक्सिडेन्टली कतिवटा यस्तो नराम्रो कुराहरू आउँछ। म त्यति बेला के गर्छु भने अत्तालिँदै not interested भन्ने हुन्छ है साइडमा, त्योमा थिच्छु, या don't recommend भनेर हुन्छ त्यसमा थिच्छु। किनकि मलाई थाहा छ एकताल जब मैले झलक्कै हेरेँ भने त्यहाँदेखि चाहिँ त्यो आएको आएकै आएको, हामी चालै पाउँदैन कति बेला त्यो भित्र पस्छौँ, फिलिक्कै आउँछ। त त्यति बेला तपाईँले नो भनिदियो भने त्यहाँनिर सेकेन्ड टाइम आउँदैन। यसले गर्दा परमेश्वरले हामीलाई के भएको चाहनुहुन्छ भने हामी पवित्र जीवन जिउँ। पुरानो नियममा जब जब पनि इजरायलीहरूले पाप गर्थे, बलिदान लिएर आउँथे, निष्खोट साँडे बोकाको रगत चढाउँथे, अनि उनीहरूको पाप एक वर्षको लागि ढाकिदिन्थे। फेरि अर्को वर्ष फेरि आउनु पर्थे। हरेक वर्ष उनीहरूले पाप गर्थे, अनि वर्षमा एकताल चाहिँ निस्तार चाडको दिन चाहिँ ल्याएर फेरि के गर्थे, बोका चढाउँथे। बोकाको रगतले उनीहरूको अधर्मलाई ढाकिदिन्थे। तर नयाँ नियममा आएपछि बाइबलले भन्छ येशू ख्रीष्ट चाहिँ त्यो मेमना बन्नुभयो। येशू ख्रीष्टको रगतले एकै तालमा के गरेको छ? हाम्रो सबै अधर्मलाई धुएको छ। अब फेरि जानी जानी बुझिकन जब फेरि पाप गर्छ भने त्यहाँदेखि चाहिँ बलिदान छैन भनेको छ। अनि जब पनि हामी घरिघरि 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 पाप गर्छौँ नि, येशू ख्रिस्टलाई घरिघरि क्रुसमा चढाएको। यसले गर्दा मण्डली, म तपाईँलाई यति बेला के भन्न चाहन्छु भने आफैलाई चोखो राखौँ, वचनलाई प्रशस्त हालौँ दिमागमा, विचारमा। वचनलाई तपाईँले प्रशस्त भरेको छ भने तपाईँलाई हत्तपत्त पापले लडाउनु सक्दैन। पाप चाहिँ नि यस्तो खालको हो कि जब पनि हामी परमेश्वरको वचनको विरुद्धमा जब जान्छौँ नि, त्यति बेला मात्र यसले मौका पाउँछ। तर वचनमा रह्यौँ भने चाहिँ फेरि हामी वचनमै जडा गाड्छौँ। यसले गर्दा परमेश्वरले हामीलाई हाम्रो बुलाहट चाहिँ किन दिनुभयो भन्दाखेरि चाहिँ पवित्र बनौँ ताकि म पवित्र छु। हाम्रो सबै अन्तमा भनौँ भने निष्कर्ष नै के हो भन्नुहोस् त? पवित्र बन्नु। प्रभु येशू ख्रिस्ट जब स्वर्गमा जानुभयो, उहाँले पवित्र आत्मा पठाउनु भयो ताकि तिमीहरू शक्ति पाउँछौ, तिमीहरू पवित्र जीवन जिउने शक्ति पाउँछौ। अनि जब उहाँ आउनुहुन्छ, बाइबलले भनेको छ निष्कलङ्क दुलही भेटाउन सकौँ भन्ने चाहिँ हाम्रो बुलाहट हो है। वर्सिप गर्नु, सेवाकाई गर्नु, यो गर्नु होइन, हामी पवित्र बन्नु चाहिँ हाम्रो बुलाहट हो। हामी यसैको लागि नै बोलाइएको, पवित्र बनाऊ। पवित्र जीवन जब हामी जिउँछौँ नि, तब मात्र परमेश्वरको चरित्र हामीबाट बग्दै गरेको हुन्छ। हाम्रो कोर, हाम्रो भित्र, हाम्रो विचार सफा राखौँ ताकि शैतानले मौका नल्याओस्। बाइबलले भनेको छ नि होइन, शैतानलाई मौका नदेऊ। तपाईँले दिनुहुन्छ र त पाउँछ, फेरि कसरी भन्नु सक्छौँ उसले गर्दा यसले गर्दा? तपाईँ त परमेश्वरको प्रपर्टी हो नि त, पब्लिक प्रपर्टी त होइन नि। तपाईँ परमेश्वरको प्रपर्टी, बाइबलले भनेको छ तपाईँ चाहिँ उहाँको रगतले किनिएको, जसले पनि तपाईँलाई औँलाउँछ, परमेश्वरले यहाँसम्म भन्छ त्यसले मेरो आँखाको नानीलाई औँलाउँछ। त कसरी चाहिँ तपाईँलाई शैतानले लडाउनु सक्छ? धेरैचोटि हाम्रो आँखामा नि शैतान चाहिँ एकदमै यस्तो मसल्स भएको, एकदम सबै कुरो सक्ने हिरो टाइपको हामीलाई लाग्छ। अनि परमेश्वर चाहिँ माया लाग्दो दया गर्दै पछि पछि सच्याउने जस्तो लाग्छ। होइन, हामी चाहिँ सर्वशक्तिमान, सर्वव्यापी, ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरको हामी के हो भन्नुहोस् त? प्रपर्टी हो। शैतान त हाम्रो एक छेउ पनि छैन, छुनु सक्दैन जबसम्म हामी त्यसलाई मौका दिँदैनौँ। यसले गर्दा शैतानलाई मौका दिँदै नदिउँ। जब पहिलो विचार आउँछ त्यति बेला तपाईँले हटाउनुहोस्। यदि हामीले यो गरेन भने याद गरौँ, हामीले गरेको पाप, हामीले गरेको नराम्रो काम चाहिँ नि हाम्रो नेक्स्ट जेनेरेसनमा पनि कर्सको रूपमा सर्दै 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 जान्छ। पाप चाहिँ यस्तो खालको, यसले चाहिँ हरेक जेनेरेसनलाई चाहिँ के गर्छ? छुन्छ। हामीले पहिला नै यसलाई के गर्यौँ? कटअप गर्यो भने यसले उम्रिने मौका पाउँदैन, किनकि परमेश्वरले चाहिँ हामीलाई पवित्र हुन बोलाउनु भएको हो। अब अन्तमा एउटा वचन पढ्छु, इफिसी 1:4। उहाँको सामु पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। वाउ, के हुनका लागि चुन्नुभयो अरे? पवित्र र निष्कलङ्क हौँ भनेर। संसारको उत्पत्तिभन्दा अगाडि नै परमेश्वरको चाहना थियो क्या हो, म जस्तो पवित्र छु, म जस्तो निष्कलङ्क छु, मैले सृष्टि गरेको मेरो सृष्टि पनि त्यस्तै निष्कलङ्क, त्यस्तै पवित्र होस् भनेर चाहिँ हामीलाई छान्नुभयो। तपाईँ पवित्र जीवन जिउनु सक्नुहुन्छ किनकि पवित्र आत्मा तपाईँभित्र छ। अनि परमेश्वरले संसारको उत्पत्तिको अगाडि नै तपाईँले छान्नुभयो, पवित्र बन्नका लागि छान्नुभयो। म फेरि पनि भन्छु, सेवाकाई गर्नका लागि होइन, गरिब दुखीलाई खुवाउनका लागि होइन, त्यो त खुवाउनु पर्छ, त्यो त काम हो। तर मेन पर्पज, मेन उद्देश्य नै चाहिँ के हो? पवित्र र निष्कलङ्क हौ भन्ने परमेश्वरले हामीलाई संसारको उत्पत्तिको अघि नै हामीलाई छान्नु भएको छ। हामी पवित्र बन्न जरुरी छ। आमेन। पुरानो नियममा नि जस्तो तरिकाले परमेश्वरले मन्दिरलाई डिजाइन गर्थ्यो नि, त्यो मन्दिरको हरेक कुरा नै के थियो? पवित्र थियो, किनकि उहाँले डिजाइन गर्नुभएको, उहाँले छान्नु भएको। भने नयाँ नियममा बाइबलले चाहिँ के भन्छ भने तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यो मन्दिरमा पवित्र आत्मा बास गर्नुहुन्छ। यो मन्दिरभित्र चाहिँ नि सर्वशक्तिमान परमेश्वर बास गर्नुहुन्छ।
कसरी चाहिँ यो मन्दिरलाई अपवित्र तुल्याउने, कसरी चाहिँ यो हातलाई अपवित्र तुल्याउने, कसरी चाहिँ यो कानलाई, यो आँखालाई, यो खुट्टालाई अपवित्र तुल्याउने, किनकि मेरो परमेश्वर चाहिँ यो मन्दिरमा बास गर्नुहुन्छ। आमेन। तपाईँ परमेश्वरको पवित्र जाति, बाइबलले त भनेको छ तपाईँ पुजारीगिरी, त परमेश्वरलाई आराधना गर्नका लागि परमेश्वरले छान्नुभयो, निष्कलङ्क हौँ भनेर छान्नुभयो। अनि तपाईँको जीवनको एउटै उद्देश्य, हाम्रो जीवनको एउटै उद्देश्य, हामी पवित्र बनाऊ, पवित्र बनाऊ। बिना पवित्र बाइबलले भनेको छ परमेश्वरलाई देख्न सक्दैन। देख्नु भनेको चाहिँ आँखाले फेस टु फेस पनि हुनसक्छ, तर देख्नु भनेको चाहिँ जान्नु उहाँ चाहिँ कस्तो हुनुहुन्छ, इन्टिमेसी, घनिष्ठता। जबसम्म पवित्र बन्दैनौँ नि उहाँको घनिष्ठतामा हामी आउनै सक्दैनौँ। जबसम्म पवित्र बन्दैनौँ नि परमेश्वरलाई चाहिँ खालि एउटा सोर्स जुटाउने, चङ्गाइ गर्ने अनि परीक्षादेखि बचाउने त्यति मात्र देख्छौँ। तर जब पवित्र बन्छौँ नि घनिष्ठ, मेरो परमेश्वर सबै कुरा हो। यसले गर्दा मण्डली, म तपाईँलाई आज के भन्न चाहन्छु भने पवित्र हौँ, किनकि तपाईँलाई बोलाउने परमेश्वर पवित्र हुनुहुन्छ। विचारको इलाकामा पवित्र हौँ। लेनदेन, कन्भर्सेसन भनेको छ। धेरैचोटि मैले कति देखेको छु, मलाई दुःख लाग्छ, मेरो चित्त रुएर आउँछ। जुन मान्छे हामी चर्चमा आराधना गर्छौँ, तर बाहिर कतिचोटि मैले देखेको छु बोली, त्यो फोहोर बोली, त्यो विचार कसरी फाइदा उठाउँ, त्यो देख्दा मलाई आफै प्रश्न आउँछ, कसरी गर्न सक्छौँ? जबकि यो शरीर चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। याद गरौँ है, यो शरीरको लागि प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको छ। आमेन। अनि समय आउँछ परमेश्वरले बलिदानको हिसाब लिनुहुन्छ। तपाईँ हरेकलाई बलिदानको हिसाब लिनुहुन्छ, तैँले कसरी जिस। अनि परमेश्वरको इच्छा हाम्रो जीवनबाट उहाँ महिमित बनोस्। अनि जब उहाँको पुत्र आउनुहुन्छ नि येशू ख्रीष्ट, वाह कति मजाको हुन्छ होला दुलही, होइन र? सजिएको, सिँगारिएको, निष्कलङ्क, पवित्र, पवित्र। आउनुहोस्, हामी परमेश्वरलाई आराधना गर्नेछौँ।